महेन्द्र राजाको दरबार हेर्न आएको छौँ।
दियालो बङ्गला।
हामी पछिल्लोपट्टि पनि आएको थियौँ, त्यतिखेर बन्द भएको थियो। आज मौका पायौँ आउन। हेलो, हामी यहाँ आएको बेलामा एकदम आउन लागेको बेलामा एकदम घाम भइरहेको थियो। अहिले हामीलाई शीतल भइरहेको छ, किनकि यहाँ धेरै बिरुवाहरू छन्, धेरै रुखहरू छन्।
हामी दियालो बङ्गला नजिकै आइपुगेको लागेका छौँ।
हामी दियालो बङ्गलाको नजिकै आउन लागेको छौँ र यहाँ
यो यताको गेट थियो।
धेरै जङ्गलमा झाडीहरू छन् होइन। यहाँ चाहिँ दियालो बङ्गला छन्, यता चाहिँ दियालो बङ्गला हो।
ल कता हामी कहाँ आइपुगेको?
हामी दियालो बङ्गला
दियालो बङ्गला। यो कसको दरबार? राजा महेन्द्र।
राजा महेन्द्रको दरबार र मेरो बाबाको पालामा चाहिँ यो दरबार थियो।
ल
अनि मेरो बाबा,
बाबा होइन, हजुरबा।
मेरो हजुरबुवाले यहाँ 10 माना घिउ 10 रुपियाँमा बेच्ने गर्नुहुन्थ्यो होइन।
ए हजुरबाले यहाँ 10 माना घिउ बेच्नु भएको थियो अरे। सेक्टर सेक्टर सबै छ, खेती छ। यहाँ कसले खेती गर्थ्यो होला पहिला?
पहिला राजाले आफ्नो
कामदारहरू
कामदारहरू साइड साइडमा बस्ने मानिसहरूलाई गराउँथे होला।
होला सायद।
साइड केही लेखेको छ,
के लेखेको छ होला यहाँ?
भरतपुर
दियालो बङ्गला
दियालो बङ्गला नारायणगढ भरतपुर नेपाल, दियालो बङ्गला नारायणगढ भरतपुर नेपाल।
गढ, भरतपुर, नेपाल। कति सालमा चाहिँ यो बनेको छ र?
यो चाहिँ मलाई थाहा छैन,
त्यहाँ लेखेर रहेछ 2026 सालमा रहेछ, 1970मा।
2026 सालमा रहेछ। र हामी यहाँ धेरै राम्रो दरबार अहिले धेरै राम्रो बनेको रहेछ कि पहिले यस्तै थियो, मलाई पहिल्यैदेखि यस्तै थियो, मलाई थाहा थिएन।
हो, पहिलेदेखि यस्तै थियो होला नि त।
हामी यहाँ त दियालो बङ्गला आएको छौँ र यहाँ हामी आइपुगेको छौँ।
ल नजिक ल बिस्तारै घुमाउनु पर्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू। ल यहाँ बोट बिरुवा रोप्दैछन्, बोट बिरुवामा दबाई हाल्दैछन्, औषधि हाल्दैछन्। र यहाँ हेर्नुहोस् दरबार, हामी आइपुगेको छौँ र प्रवेश पनि गरिसकेको छौँ। यहाँ हेर्नुहोस् मानिसहरू।
तिमीलाई कस्तो लागिरहेको त अब यहाँ?
मलाई यहाँ आउँदाखेरि एकदम राम्रो लागिरहेको छ।
हो
र यो हो दियालो बङ्गला।
ल हेर, मौलाकालीको मन्दिर ठ्याक्कै माथि हेर न, केबल कारको बिल्डिङ।
ल यहाँ केबल कार यति नजिकै छ,
खै खै एकछिनमा देखाउँछु।
यहाँ नजिकै केबल कार छ, को केबल कार जाने ठाउँ। र यहाँ हामीले दियालो बङ्गला देखिसकेका छौँ। यहाँ कति धेरैजना मानिसहरू आउनुभएको छ। ल हेर्नुहोस् है, हजुरलाई राम्रो लाग्यो?
सोध न उहाँहरू आएको मान्छेहरूलाई, हजुरलाई राम्रो लाग्यो सोध्नु केही हुन्छ।
नै ल हेर्नुहोस् है दियालो बङ्गला, पहिला महेन्द्र राजाको दरबार पहिला थियो है यो। मलाई चाहिँ आफ्नो हजुरबुवाले यहाँ 10 माना घिउ ल्याउँदै 10 रुपियाँबाट गर्नुहुन्थ्यो। यहाँ गार्डन छ, यहाँ फुलहरू गरेको ठाउँ, यहाँ गार्डन छ। यो दियालो बङ्गला यताबाट गइन्छ।
अन्तर्वार्ता लिनु
कहाँ
राजेन्द्र सर हुनुहुन्छ क्या हाम्रो साथी। क्यामेरा हेर।
हजुरहरूलाई यहाँ कस्तो लाग्यो?
हामीलाई एकदम रमाइलो लागिरहेछ।
तिमीलाई कस्तो लाग्यो यहाँसम्म आइपुग्दा?
हामीलाई राम्रो लागेको छ।
राम्रो लाग्यो? हामीलाई पनि एकदम राम्रो छ।
अनि दियालो बङ्गला कस्तो लाग्यो हजुरहरूलाई? दियालो बङ्गला हजुरहरूलाई कस्तो लाग्यो?
दियालो बङ्गला हजुरलाई कस्तो लाग्यो?
नानी जस्तै सुन्दर राम्रो लाग्यो हामीलाई।
के के देख्नुभयो?
के के देख्नुभयो हजुरले?
हामीले धेरै कुरा त देखेका छैनौँ, तर यहाँ भएको राजा बसेको ठाउँ, राजा सुत्नुभएको शयन कक्ष, त्यस्तै गरी उहाँलाई भेटघाट गर्न आउने मानिसहरू बस्ने ठाउँ, सभा हल है, अनि त्यस्तै गरी उहाँ यहाँ बिहार गर्ने ठाउँहरू हेऱ्यौँ, राम्रो लाग्यो।
हस्, यो दरबार
दरबार घुम्न पाइएन
खुला भएकोमा तपाईँलाई कस्तो लागिरहेको छ?
खुला भएकोमा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम रमाइलो लाग्छ। खास गरी तिमी जस्ता सानसाना बाबु नानीहरूलाई यो चाहिँ शनिबार छुट्टी हुन्छ नि, त्यो छुट्टीको बेलामा चाहिँ यहाँ आफ्ना आमा बासँग आएर घुम्दा अनि पहिला हाम्रा राजाहरू कसरी बस्थे, उनीहरूको खानपान कस्तो थियो, बसाइ कस्तो थियो भनेर सिक्न पनि मद्दत पुगेको छ। र तिमीले अरू साथीहरूलाई पनि भन है, भोलि स्कुल जाँदा अरू साथीहरूलाई पनि त्यहाँ घुम्नुपर्छ, रमाइलो छ, हामीले त्यो कुरा जान्नुपर्छ भनेर भन है त।
हस् हस्,
ल धन्यवाद।
धन्यवाद। यो दियालो बङ्गला।
राजाहरू घरलाई हामी घुम्न पाउँछौँ भनेर नानीहरूले अनि मैले पनि फेरि भने कि राजाहरू त्यसरी यत्रो वर्ष खुलेका
ए, यहाँ दियालो बङ्गला लेखे। हामी राजाको दरबारभित्र हेरेर बाहिर निक्लिसकेको छौँ। मैले भित्र किन देखाइन भने भित्र मोबाइल फोन चलाउन पाइन्थेन। ल यता हेर्नुहोस् है, मैले देखाइदिएँ, बाहिर यस्तै थियो।
यति राम्रो लाइफ बचेको रहेछ यहाँ।
यहाँ मान्छेहरू फुल रोप्दैछन्।
यो त्यताको भर्याङबाट जानु। अब यसलाई दरबार घुम्ने ठाउँ एकदम राम्रो चल्दो रहेछ भन्ने भयो। अब बनाउँछन् अब मान्छेले है बाबु।
मान्छेहरू देख्न सक्नुहुन्छ।
खिच्ने हो।